संसारमा 200 भन्दा बढी देशहरू रहेका छन्। तीमध्ये कतिपय देशहरू धनी रहेका छन् त कतिपय देशहरू गरिब पनि रहेका छन्। संसारका कैयौँ देशका नागरिकहरू रोजगारी, पढाइ, व्यापार आदिका लागि विदेश जाने गर्दछन्। हाम्रो देश नेपालबाट पनि वर्षेनी लाखौँको सङ्ख्यामा युवा युवतीहरू विदेश जाने गरेका छन्। आजको भिडियोमा हामी संसारका 10 धेरै विदेशी नागरिकहरू रहेका देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 10, इटाली। इटाली युरोप महादेशमा रहेको एक सुन्दर देश हो। यो देश प्राचीन रोमन वास्तुकलाको लागि संसारभर परिचित रहेको छ। यो देश लगभग 3,01,140 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। इटालीको जनसङ्ख्या चाहिँ लगभग 6 करोड रहेको छ। इटालीमा लगभग 60 लाख विदेशी नागरिकहरू रहेका छन्। यी 60 लाख विदेशी नागरिकहरूमध्ये रोमानिया र चीनका नागरिकहरू धेरै रहेका छन्। हाम्रो देश नेपालबाट पनि धेरै युवा युवतीहरू रोजगारीका सिलसिलामा इटालीमा रहेका छन्। नम्बर 9, अस्ट्रेलिया। अस्ट्रेलिया पनि विदेशी नागरिकहरूको रोजाइमा पर्ने एक देश भएको कारणले यहाँ पनि धेरै नै विदेशी नागरिकहरू रहेका छन्। करिब 76,52,024 वर्ग किलोमिटर क्षेत्रफलमा यो देश फैलिएको छ। यस देशको जनसङ्ख्या करिब 2 करोड 57 लाख रहेको छ। यस देशमा 75 लाख मानिसहरू विदेशबाट आएर बसेका छन्। तीमध्ये हाम्रो नेपालबाट पनि वर्षेनी हजारौंको सङ्ख्यामा नेपाली युवा युवतीहरू अध्ययनको लागि अस्ट्रेलिया जाने गरेका छन्। नम्बर 8, क्यानाडा। क्यानाडा उत्तर अमेरिका महादेशमा रहेको छ। यो क्षेत्रफलको हिसाबले संसारको दोस्रो ठुलो देश हो। यस देशको कुल क्षेत्रफल 89,84,670 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले दोस्रो ठुलो देश क्यानाडाको कुल जनसङ्ख्या चाहिँ करिब 3 करोड 80 लाख रहेको छ। क्यानाडामा पनि ठुलो सङ्ख्यामा विदेशी नागरिकहरू रहेका छन्। यस देशमा करिब 80 लाख विदेशी नागरिकहरू रहेका छन्। क्यानाडामा नेपालीहरू पनि ठुलो सङ्ख्यामा रहेका छन्। नम्बर 7, फ्रान्स। फ्रान्स युरोप महादेशमा रहेको एक देश हो। यो देशको कुल क्षेत्रफल चाहिँ करिब 6,40,679 वर्ग किलोमिटर रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ 6 करोड 74 लाख रहेको छ। फ्रान्समा पनि धेरै विदेशी नागरिकहरू रहेका छन्। यहाँ करिब 83 लाख विदेशी नागरिकहरू रहेका छन्। फ्रान्समा पनि प्रशस्त नेपाली नागरिकहरू भेट्न सकिन्छ। Number 6, United Arab Emirate. United Arab Emirate यानि कि युएई एसिया महादेशमा अवस्थित रहेको एक देश हो। यो देश संसारको अग्लो भवन बुर्ज खलिफाका लागि संसारभर परिचित रहेको छ। यो देश करिब 83,600 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ करिब 98,90,000 रहेको छ। युएईमा धेरै विदेशी नागरिकहरू रहेका छन्। यहाँ 86 लाख मानिसहरू विदेशी नागरिक रहेका छन्। युएईमा यहाँको आफ्नो जनसङ्ख्या भन्दा पनि बढी विदेशी नागरिकहरू रहेका छन्। यहाँ ठूलो सङ्ख्यामा नेपाली नागरिकहरू पनि रहेका छन्। नम्बर 5, बेलायत। बेलायत यानि कि युके युरोप महादेशमा अवस्थित एक देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 2,42,495 वर्ग किलोमिटर रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ 6 करोड 78 लाख रहेको छ। ब्रिटेनमा करिब 96 लाख मानिसहरू विदेशी रहेका छन्। यस देशमा नेपाली नागरिकहरू पनि ठूलो सङ्ख्यामा रहेका छन्। नेपालबाट धेरै युवा युवतीहरू वर्षेनी युके आर्मीको लागि जाने गरेका छन्। नम्बर 4, रसिया। रसियाको केही भूभाग एसिया महादेशमा र केही भूभाग युरोप महादेशमा रहेको छ। यो देश क्षेत्रफलको हिसाबले विश्वको सबभन्दा ठुलो देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 1,71,25,196 वर्ग किलोमिटर रहेको छ। विशाल क्षेत्रफलमा फैलिएको रसियाको कुल जनसङ्ख्या चाहिँ 14 करोड 62 लाख रहेको छ। यहाँ करिब 1 करोड 16 लाख जति विदेशी नागरिकहरू रहेका छन्। Number 3, Saudi Arabia. Saudi Arab Asia महादेशमा रहेको छ। यो देश 21,49,690 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। साउदी अरबको कुल जनसङ्ख्या चाहिँ 3 करोड 48 लाख रहेको छ। धेरै विदेशी नागरिकहरू रहेको देशको सूचीमा साउदी अरब दोस्रो नम्बरमा रहेको छ। यस देशमा करिब 1 करोड 31 लाख विदेशी नागरिकहरू रहेका छन्। साउदी अरबमा ठूलो सङ्ख्यामा नेपाली नागरिकहरू पनि रहेका छन्। नम्बर 2, जर्मनी। जर्मनी युरोप महादेशमा रहेको छ। करिब 3,57,022 वर्ग किलोमिटर क्षेत्रफलमा यो देश फैलिएको छ। करिब 8 करोड 37 लाख जनसङ्ख्या जर्मनीमा रहेको छ। जर्मनीमा पनि प्रशस्त विदेशी नागरिकहरू रहेका छन्। यहाँ करिब 1 करोड 31 लाख जति विदेशी नागरिकहरू रहेको अनुमान गरिन्छ। नम्बर 1, संयुक्त राज्य अमेरिका।
संयुक्त राज्य अमेरिका जनसङ्ख्या र क्षेत्रफलका हिसाबले संसारको तेस्रो ठुलो देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 98,33,520 वर्ग किलोमिटर रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ 33 करोड 10 लाख रहेको छ। यस देशमा करिब 5 करोड 7 लाख जति विदेशी नागरिकहरू रहेका छन्। यस देशमा नेपालबाट डिबी भरेर तथा अध्ययनका लागि धेरै नै नागरिकहरू जाने गरेका छन्। साथी हो, यी थिए धेरै विदेशी नागरिक भएका 10 देशहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त नमस्ते।